निकाल्दै हुनुहुन्छ उहाँहरू।
धनकुटाको पानी मिठो धरानको पियार, जीवन बिताउ यहीँ बसेर।
के भन्नुहुन्छ म उहाँ
यो पार्कको नजिकै चाहिँ नानीहरू खेल्दै आउँछ अथवा ठुलै मान्छे पनि कोही पनि त्यहाँ छेउमा हिँड्न आउँछ र चिप्लेर तल लड्न सक्छ। त्यो पोखरी चाहिँ एकदमै गहिरो पनि छ, उस्तै मान्छे त त्यहीँ मर्छ क्या। त्यो भएकोले गर्दाखेरि त्यसलाई पनि माथिबाट रडको केही जाली जस्तो बनाएर त्यसलाई पनि कभर गर्नु पर्छ कि हामीले।
साहबले बोलाएको थियो एउटा त्यो ग्रिन टीमा, त्यसमा तकरिबन 17 जना चाहिँ भोपुहरू आएको थियो बेलुकाको टाइममा। अनि त्यसमा हाम्रो यो मेयर साहबले चाहिँ इन्डियन भोपुले चाहिँ एउटा टास्क दिएको छ। अब त्यो टास्क अहिले तपाईँहरूले बुझिहाल्नुभयो, यहाँ आउनु थालेको छ। अब यो कुन तरिकाले काम गर्नुपर्ने, अनि जो पल्टनतिर पनि हामीले काम टास्क पाएपछि एकदम राम्रो काम चाहिँ अब देखाउने, त्यो गरेर चाहिँ देखाउनु पर्ने हो। हामीले पल्टनमा गरेको छौँ हामीले त्यही हिसाबले अहिले 7 इडब्ल्यूहरूको हात खडा गर्नुहोस् त, कतिजना छ अहिले पुरा 7को गर्नु
7 11 0 ल।
होइन हो।
अरे
यसरी।
धनकुटाको पानी मिठो धरानको पियार, जीवन बिताउ यहीँ बसेर। तिम्रो माया मुरी मुरी मेरो माया सागर, सँगसँगै बसौँ मिलेर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर।
दर्शक महानुभाव नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तेजेन्द्र गन्धर्वको यो मिठो सारङ्गी र यो गाना अनि एकजना श्रमदाताको नचाइसँगै म तपाईँलाई लिएर जाँदैछु। आज यतातिर केही काम भइरहेको छ र त्यो क्षेत्रको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन म यता लिएर जाँदैछु। श्रम संस्कृति पार्कको प्रवेशद्वार यो टिकट काउन्टर हुँदै लिएर जाँदैछु। यो चाहिँ टिकट काउन्टर अनि यतातिर चाहिँ यति सुन्दर सुन्दर संरचनाहरू बनेका छन्। तपाईँ श्रम संस्कृति पार्क आउनुहोस्, तेजेन्द्र गन्धर्वको सारङ्गी र यस्तो लोक भाकामा रमाउनुहोस् होइन। र यसो भनिरहँदा यी चिजहरू छन् है, यहाँको संस्कार संस्कृति, यहाँका पुराना विगतहरूलाई सम्झाउने खालको अत्यन्त सुन्दर यी ठाउँहरू छन्, यहाँ बनेका छन्। र यो सँगै आज यतातिर म तपाईँलाई जोड्छु, के जोड्न चाहेँ भने आज चाहिँ यहाँ माथि इन्डियन लाहुरेहरूको टिमले चाहिँ आज सर्दु हाइड्रो पावरको काम गर्दै हुनुहुन्छ। यो सर्दु हाइड्रो पावर 2.5 वर्ष अगाडि सञ्चालनमा आएको हो, तर खोलाको बाढीले मुहान भत्काएपछि अहिले सञ्चालनमा आएको छैन। र त्यसै बारेमा जानकारी दिन म गोर्खा चौतारी हुँदै अगाडि बढिरहेको छु, जुन चाहिँ मुहान करिब करिब 200-250 300 मिटरको दूरीमा रहेको छ। जुन कुरा म यहाँलाई जानकारी दिनेछु। इन्डियन आर्मी, भूपो इन्डियन आर्मीहरूको एउटा निकै ठुलो टोली यता आइसकेको छ र त्यो टोलीले अहिले त्यहाँ काम गरिरहेको छ। म यहाँलाई त्यहाँको बारेमा जानकारी दिनेछु। र अर्को कुरा, जुन त्यहीँबाट उत्पादन हुने बिजुलीले गोर्खा चौतारी अनि welcome cottage, water fountain, SDS rock garden, SDB rose garden लगायतका क्षेत्र झिलिमिली बनाउने योजना रहेको छ। र 3 किलोवाटको विद्युत उत्पादन अस्ति नै भइसकेको छ। र तर्क मगर दाईसँग मैले कुराकानी गरेको थिएँ, उहाँले भन्नुभएको थियो यसको चाहिँ डायनामोमा क्षमता वृद्धि गर्यो भने पक्कै पनि चाहिँ यो सबै भ्याउँछ भनेर भन्नुभएको थियो। र यतातिर आराधनामा रमाउनेहरूको उस्तै भिड छ यतिखेर है। र म यता लिएर जाँदैछु जहाँ मुहानमा काम भइरहेको छ, कसरी भइरहेको छ त भन्ने बारेमा आज तपाईँहरूलाई जानकारी दिनेछु है त, मसँगै रहनुहोला। दर्शक महानुभाव, यहाँ अहिले काम भइरहेको छ, मतलब बृफिङ पनि भइरहेको रहेछ। आज कसरी बृफिङ भइरहेको छ, के भइरहेको छ भन्ने बारेमा हाम्रो तर्क दाई हुनुहुँदो रहेछ यहाँ, तर्क मगर दाजु के भन्छन् म उहाँ
यहाँ म निरन्तर सकेन भने पनि म यहाँहरूसँग इन टचमा रहन्छु नै र यहाँहरूमा केही कमी घटी कमी छ भने परामर्श सल्लाह सुझाव म योमा दिन्छु नै है, साथ सहयोग गर्छु नै। र यहाँ चाहिँ के छ भने अब यसमा सिमेन्ट इट र रडको खाँचो पनि छ, बालुवा मिट्टीको खाँचो छ होइन। अर्को कुरो मिस्त्रीको खाँचो पनि हुन्छ, लेबरको खाँचो हुन्छ। अब यहाँनिर हेर्ने हो भने यो पार्कको नजिकै छ, यो पार्कको नजिकै चाहिँ नानीहरू खेल्दै आउँछ अथवा ठुलै मान्छे पनि कोही पनि त्यहाँ छेउमा हिँड्न आउँछ र चिप्लेर तल लड्न सक्छ। त्यो पोखरी चाहिँ एकदमै गहिरो पनि छ, उसले मान्छे त त्यहीँ नै मर्छ क्या। त्यो भएकोले गर्दाखेरि त्यसलाई पनि माथिबाट रडको केही जाली जस्तो बनाएर त्यसलाई पनि कभर गर्नुपर्छ कि हामीले यो सबै कुराहरू मेयर साहबसँग राख्नुपर्छ, किनकि यो हामीले प्रिकसन भन्ने गर्नुपर्छ, लिनुपर्छ क्या। प्रिकसन हामीले अगाडि नै सावधानी गरेनौँ भने जब घटना घटिसकेपछि केही पनि हुँदैन हाम्रो। जब कि हामीले सावधानी नअपनाइकन नै हामीले एउटा हात गुमायो भने त्यो हात जोड्न पनि सक्दैनौँ, गुम्यो त गुम्यो सकिहाल्छ क्या। त्यो भएकोले गर्दाखेरि गुम्नुभन्दा अगाडि नै हामीले ठुलो सावधानी अपनाउनु चाहिँ बेटर हो। त्यो भएकोले गर्दाखेरि त्यसलाई चाहिँ हामीले माथिबाट पनि केही गर्न सक्छौँ कि ढक्कन लगाउने काम गर्नुपर्छ। अनि यतातिर त्यो एउटा कुलो छ, त्यो एकदमै स्पिडमा जान्छ है, त्यसको स्पिड बढी छ। त्यहाँ उस्तै मान्छे त्यहाँ यो पानी खोलेको बेलामा त्यहाँभित्र झऱ्यो भने त्यो मान्छे पनि छिर्छ, भित्रै छिर्छ नालीमा। त्यो भएकोले गर्दाखेरि यो एकदमै खतरा हो। यो खतरालाई चाहिँ हामीले यसको कन्ट्रोल पनि हामीले गर्नुपर्छ र त्यो चाहिँ हामीले कभर गर्ने काम पनि गर्नुपर्छ। अब मुख्य कुरा चाहिँ हामीले यहाँ अब यो यसलाई चाहिँ सोझ्याएर यहाँ माथि हामी अहिले हेर्छौँ त्यो ठाउँमा इन्टेक राख्ने ठाउँ कसरी राख्छौँ र त्यहाँ कहाँबाट चाहिँ हामीले ल्याउँछौँ सुरक्षित तरिकाबाट, आउने बाढीले फेरि पनि यसरी चाहिँ क्षति नगरोस् भन्ने हिसाबबाट हामीले हेरौँ होइन। त्यसरी अनि यसलाई यहाँ जोडिसकेपछि त्यसपछि फेरि तलको काम आउँछ। तल काम आएपछि अब त्यसको चाहिँ के छ भने उताको त्यो 11वटा टहरामा हामीले लाइन दिएको थियो, यो विद्युत सप्लाई दिएको थियो है। तर उहाँहरूले चाहिँ यो कहिले आउँछ कहिले आउँदैन भनेर यसलाई चाहिँ उहाँहरूको आफ्नो तार तानिदिनु भएछ, चुडाइदिएछ क्या। त्यो तार चुडाइदिएपछि अब त्यहाँ त सप्लाई त जाँदैन, अब त्यहाँ चाहिँ डाइरेक्ट बाहिरको सप्लाई मात्रै आउँछ। अब त्यो भएपछि अब त्यहाँ सप्लाई दिएर उहाँहरूलाई सायद हुँदैन। अब यो सप्लाई चाहिँ हामीले कहाँ खपत गर्ने त भनेपछि अब यत्रो मेहनत गरेर उ गरेपछि त कमसेकम बाहिरको पर्यटक अथवा अरूले पनि हेरोस् न होइन, त्यत्रो मेहनत गरेर त यो भएको रहेछ भन्ने कुरा त होस् न। हामीले यही पार्कमा कहाँ कहाँ तल फाउन्टेन त्यो जुन पानीको फोहोरा छ नि त्यसलाई पावर पुग्दैन, त्यसको पावर यसको भन्दा अलिक बढी चाहिन्छ, त्यो थ्री फेसमा छ होला सायद। त्यो भएकोले गर्दाखेरि यदि त्यसलाई नै पुर्याउने हो भने हामीले क्षमता वृद्धि गर्नुपर्छ। क्षमता वृद्धि चाहिँ अरू धेरै हामीले गर्नु पर्दैन, डाइनिमाको क्षमता वृद्धि गर्नुपर्छ र यता हामीले त्यो डिबी, मुख्य डिबीलाई चाहिँ हामीले केही त्यहाँ चेन्ज गर्नुपर्छ, मोडिफिकेसन गर्नुपर्छ, त्यति हो। अनि वायरिङ गर्दाखेरि चाहिँ तपाईँको यसलाई चेन्ज ओभर राखेर या अब पार्किङलाई दिने हो भने त्यसको चेन्ज ओभर राखेर बाहिर के अरे यसको विद्युत उत्पादन हुन्जेलसम्म यसको चलाउने, अब यसको हुन छोडेपछि बाहिरको चलाउने, त्यो चाहिँ एउटा चेन्ज ओभर राखेर चाहिँ हामीले त्यसरी गर्ने भने यही हाम्रै अहिले तपाईँहरूले गर्नुभएको पसिना, बगाउनु भएको पसिनाले केही चाहिँ यहाँ योगदान पुग्छ र हुन्छ पनि, अरूले पनि त्यो उदाहरण देख्न सक्छ भन्ने मेरो विश्वास छ। त्यो भएकोले गर्दाखेरि मेयर साहबलाई यो हाम्रो समस्याहरू नै उहाँहरूलाई राख्नुपर्छ, उहाँले पनि बुझेर यो समस्यालाई यसरी गरौँ है भनेर उहाँले सल्लाह दिनुभयो भने मात्र हामीले गर्ने हो। त्यो भएकोले गर्दाखेरि उहाँलाई हामीले यी सबै कुरा समस्याहरू पुर्याउनै पर्छ, सुनाउनै पर्छ र उहाँले पनि सायद यो सहमत भएर यो गर्नुहुन्छ र हामीले अब खपत चाहिँ यो पार्कलाई चाहिँ हामीले गरौँ भन्ने मेरो सल्लाह छ। अब हामीहरू अगाडि बढ्नेछौँ। यहाँहरू सबैजनालाई हामीले यो जुन विदेशमा तपाईँहरू सायद धेरैजना हुनुहुन्छ होला है, यसरी काम गर्नुभन्दा अगाडि मिटिङ गरेको उसलाई चाहिँ मिटिङलाई चाहिँ टुलबक्स टक्स भन्छ।
त्यो चाहिँ यो अमेरिका के अरे इङ्ल्यान्डबाट आएको म जस्तै अलिकति होचो मान्छे चाहिँ जहिले तहिले ऊ चाहिँ इन्चार्ज रहेछ। उसले चाहिँ अब तल बसेर गर्दा त अरू मान्छे ऊ अग्लो अग्लो है, जब अग्लो मान्छेले अब त बोल्दै गर्दाखेरि कसैले त नसुन्ने, उसले चाहिँ टुल राखेर क्या, टुल राखेर अग्लोमा उठेर बोल्नु पऱ्यो नि त। त्यो भएकोले गर्दा त्यो समयदेखि चाहिँ यस्तो मिटिङलाई चाहिँ टुल बक्स टक्स, यो टुल बक्स टक्समा चाहिँ सम्पूर्ण बृफिङ गरेर अनि यसमा चाहिँ के हुन्छ भने टास्क, हजार्ड्स, कन्ट्रोल्स, रिकभरी, यो चारवटा पोइन्टलाई चाहिँ हामीले औँल्याउनु पर्छ, के अरे हामीले मानिलिनुपर्छ। यो चारवटा पोइन्ट हाम्रो जीवनमा जहिले पनि लागु हुन्छ है। एउटा टास्क भन्नाले हाम्रो काम भइहाल्यो है। अब हजार्ड्स खतरा हुन्छ नै पक्कै पनि, त्यसको के कन्ट्रोल छ त्यो कन्ट्रोल गर्नै पर्छ नियन्त्रणको लागि। अनि त्यसबाट यदि केही हुन गयो भने कसरी रिकभरी, त्यसलाई चाहिँ अब पुनर्स्थापन के कसरी गर्ने, त्यो रिकभरी हुनैपर्छ। अनि यो चार स्टेपको कुराहरू हामी जुनसुकै काम गर्दा पनि हामीले चाहिँ मान्नुपर्छ। र अहिले काम गर्दाखेरि कोही पनि, मैले किन भनेको भने यो काम गर्दाखेरि मेहनत गर्नुपर्छ, श्रम दान गरेको हो, यो श्रमबाट गर्नुपर्छ, हाम्रो शरीरले मेहनत गर्नुपर्छ। त्यो भएकोले गर्दाखेरि मान्छेमा केही इन्जुरी हुनसक्छ, घटना हुनसक्छ, त्यस्तो नहोस्। हामी पहिले नै हामीहरू मजाले खतरालाई चिनेर सावधानी अपनाएर हामी काम गरौँ र अन्त्यमा हामीले एकदम सक्सेसफुल्ली यो चाहिँ हामीले फेरि पनि हामीहरू यो पुनः सुचारू गरेर धरानलाई हामी दिनेछौँ। र यसको कारणले पनि धरानमा हिजो अस्ति कति 3 लाख कति उठ्यो एकै दिनमा होइन भने अब यसरी नै यस्तै तरिकाले हो भने त 6 लाख 10 लाख हुँदै जान्छ धरानको आम्दानी। हामी सबैजनाले जय श्रमदान भन्नेछौँ। जय श्रमदान। सबैजनालाई धन्यवाद।
एकछिन सर, अलिकति अब अन्तिममा हाम्रो यहाँको लिडिङ गर्ने हाम्रो क्याप्टेन सरले बोल्नुहुनेछ। म चाहिँ अलिकति कार्यक्रमलाई अलिकति मिलाएको मात्रै। र आज हामी उपस्थित फर्स्ट डे हो होइन, श्रमदान चाहिँ सोमबार 11 बजे र सोमबार 11 बजे र बुधबार 11 हप्तामा 2 दिन छ। सम्पूर्ण साथीहरू जति पनि रिटायरमेन्ट साहबहरू, गुरुजीहरू, गल्लाहरू, भाइहरू हुनुहुन्छ भने आउनु होला। र हामी अलिकति म कुरा जोड्न चाहन्छु। अब हाम्रो तर्क दाजुले त मिलिट्री लिडरसिप भन्दा पनि ज्यादा एकदम खतरा ब्रिफिङ दिनुभयो, सेफ्टी सेक्युरिटी होइन, फर्स्ट एडदेखि लिएर उहाँले दिनुभयो टास्क के हो होइन। कतिपय हाम्रो मिलिट्री पर्सनमा चाहिँ दिमागमा यस्तो कि सेना मात्रै सिनियर जुनियर हुन्छ भन्ने भावना छ कति साथीहरूको, आजको जेनेरेसन भाइहरूको या कोही अलिक नयाँ नयाँ। तर सिभिलमा झन् धेरै सिनियर जुनियरको हिसाब किताब रहन्छ मेरो चाहिँ बुझाइमा। किनभने एउटा सपिङ कम्प्लेक्समा जानु, सिनियर सेलर र जुनियर सेलर पनि हुन्छ त्यहाँनिर, सिनियर ड्राइभर जुनियर ड्राइभर हुन्छ। स्कुलमा जाउँ सिनियर टिचर जुनियर टिचर हुन्छ नै हुन्छ। र कतिपय हाम्रो फौजी मिलिट्री कन्सेप्ट चाहिँ के छ भने त्यो सेना मात्रै सिनियर जुनियर चल्छ, सिभिलमा चल्दैन भन्नुहुन्छ। सेनामा भन्दा पनि सिभिलमा डरलाग्दो सिनियर जुनियर हुँदो रहेछ भन्ने कुरा मेरो चाहिँ बुझाइ हो। र त्यो भएर तपाईँ हामी के अरे रिटायर भएपछि एक्स आर्मीले के सोच्छ भने ए हामी त एक्स आर्मी सिभिलसँग मिल्दै मिल्दैन, होइन कहिले पनि। एउटा मिलिट्री एउटा फौजी सिभिल बन्न सक्छ, तर एउटा सिभिल फौजी बन्न सक्दैन। तर मैले सिभिल साथीहरूले नराम्रो भन्नु खोजेको होइन। तपाईँ हामी यति साह्रो एउटा के भन्छ सम्मानित व्यक्ति हो। र एउटा मिलिट्री इन्डियन गोर्खा हो, सिङ्गापुर गोर्खा, ब्रिटिस गोर्खा, त्यो गोर्खा भन्ने कुरा चाहिँ दुई देशको नागरिक हो, त्यो त्यति सम्मानित व्यक्ति हामी। र आफू आफूलाई एउटा सेल्फ मोटिभेट गरेर पाएको टास्कमा चाहिँ हामी लागि परौँ होइन। हर कोही कतै होस्, कतिपय कुरा पनि सुनिन्छ हामी यस्तो त्यस्तो होइन त्यस्तो, तर यति नै भन्न चाहन्छु कि हामी चाहिँ यो टास्क त्यो रिकन्स्ट्रक्सन हामीले मेन्टेन गरेर चलाउँदा गर्दा पक्कै पनि हाम्रो इन्डेक्स एक्सको चाहिँ नाम पक्कै पनि रहन्छ होला होइन दाजु। यो जब हामी मेन्टेन सकेपछि हाम्रो नाम पनि रहन्छ होला नि, बुढापाटीको मतलब इन्डियन एक्सको पनि यहाँ के योगदान छ भनेर पक्कै पनि केमा कोरिन्छ होला। त्यो भएर म एज यहाँको टिम मेम्बर भएर सम्पूर्ण साहब गुरुजी नम्बरी साहबहरू भाइहरूलाई पनि यहाँ आएर चाहिँ जुटौँ भनेर फेरि पनि वान्स एगेन म हार्दिक एकदमै निम्तो गरेर अनुरोध गर्न चाहन्छु। र अन्तिममा अब के के गर्ने, कसरी गर्ने, कहाँ गर्ने, कसरी सञ्चालन गर्छौँ भन्ने कुरा फाइनली हाम्रो टिम लिडर साहब क्याप्टेन आरके लिम्बू साहबले चाहिँ सानो सर्ट ब्रिफ गर्नुहुन्छ। आदरणीय हाम्रो साहब।
धन्यवाद। सबसे पहिला त म आफ्नो परिचय दिन्छु। म शुभ नाम चाहिँ भने क्याप्टेन आरके लिम्बू, रामकुमार लिम्बू। म धरान 8मा बस्छु। म चाहिँ 711 जिआरको हो। र आजभन्दा 3 दिन पहिला एउटा मिटिङ जो इन्डियन भूपुले चाहिँ यो हाम्रो मेयर साहबले बोलाएको थियो एउटा त्यो ग्रिन टीमा, त्यसमा तकरिबन 17 जना चाहिँ भूपुहरू आएको थियो बेलुकाको टाइममा।
अनि त्यसमा हाम्रो यो मेयर साहबले चाहिँ इन्डियन भूपुले चाहिँ एउटा टास्क दिएको छ। अब त्यो टास्क अहिले तपाईँहरूले बुझिहाल्नुभयो, यहाँ आउनु थालेको छ। अब यो कुन तरिकाले काम गर्नुपर्ने, अनि जो पल्टनतिर पनि हामीले काम टास्क पाएपछि एकदम राम्रो काम चाहिँ अब देखाउने, त्यो गरेर चाहिँ देखाउनु पर्ने हो। हामीले पल्टनमा गरेको छौँ हामीले। त्यही हिसाबले अहिले यहाँनिर मेयर साहबले चाहिँ अब हाम्रो इन्डियन भूपुलाई टास्क दिएको छ। यो पल्टनमा जस्तो हामीले काम गर्थ्यौँ त्योभन्दा पनि राम्रो काम गरेर चाहिँ हामीले देखाउनु पर्छ, एउटा नमुना दिनुपर्ने छ। र यसमा मेन पावरको लागि हामीले बतायौँ, यहाँनिर अघि सबै भनेको छ, सबै भूपो त आउने आउने हो। र पनि हाम्रो 11 जिआरको सबसे ज्यादा हामी के छ धरानमा छौँ, फर्स्ट 11 सेकेन्ड गरेर 6वटा पल्टन छौँ। जस्तो मेन पावर हामीले यहाँ चाहिँ 10-10 जना या 15-15 जना मान्छे अहिले निस्किन सक्छ पल्टन वाइज। र एउटा मान्छेले भन्दा हुँदैन कि पल्टनको हामीले डिटेल गरेको छ एक एकजना मान्छे, गुरुजीहरू साहबहरू, उनीहरूले चाहिँ आफ्नो पल्टनको चिनेको मान्छे अब अलिक यङ म्यान जो छ उनीहरूले चाहिँ लिएर आउनु पर्यो त्यो म्यान पावरको लागि, आफू मात्रै आउने होइन। अनि यहाँ ओभरअल हामीले चाहिँ हाम्रो 7-11 जिआरको हवलदार गोविन्द राईलाई चाहिँ मैले एउटा बिएचएमको तौरमा यहाँ काम गर्ने भनेको छु मेन पावर निकाल्नुको लागि। त उहाँले चाहिँ पल्टन वाइज, किन यहाँनिर हामीले त्यहाँ त्यो दिन मेयर साहबले यो पनि रिक्वेस्ट गरेको थियौँ हामीले कि माथि हाम्रो एउटा भूपुको चाहिँ खुस्रेमा हाम्रो एउटा केन्द्रको समिति छ, केन्द्रको समिति भन्यो भने यहाँ दलको मान्छेहरू छन्, यहाँ चाहिँ पार्टीको मान्छेहरू छ, त्यो पार्टीको मान्छे आउनु मान्दैन यहाँनिर, त्यो अलिक गलत हो। त्यो पार्टीले के दिएको छ र तपाईँलाई थाहा छ होला। त्यो कारणले पल्टन वाइज जो हामी छौँ, पल्टनमा जो एउटा एउटा जो गुरुजी या साहबलाई चाहिँ हामी टास्क दिएको छ, उहाँले नै मेन पावर 15-15 मान्छे ल्याउने, 15 चौकी 60 जना, 15 छेका कति भयो, 75 जना भयो, 15-15 मान्छे निकाल्यो भने। त्यो कारणले त्यो जो मान्छे हामीले पल्टनको डिटेल गरेको छ, जस्तो मेन पावर चाहिन्छ त्यसको हिसाबले चाहिँ सबै मान्छे आएको हुनु पऱ्यो यहाँ। अनि यसमा चाहिँ गाइडलाइन हाम्रो तर्क सर, उहाँले तपाईँहरूले तकरिबन सबैले चिन्नुहुन्छ होला। अस्तिको त्यो जो निर्वाचनमा पनि उहाँ केन्द्रको लागि चाहिँ संसदमा उठेको थियो, मैले त उहाँलाई नै भोट दिएको थिएँ अनि समीरले पनि दिएको थिएँ, र कोही बात छैन, अब दोबारा आयो उठ्यो भने फेरि दिनुपर्छ। उहाँ नै यहाँको मेन इन्जिनियर, उहाँकै आफ्नो दिमागले चाहिँ यो पहिला निस्केको छ, अब दोबारा यो मौका पाएको छ। काम गर्ने चाहिँ हामी त एउटा मेन पावर मात्रै हो, जहाँ जहाँ चाहिँ अब खन्नु, त्यो बनाउने, उठाउने त्यो काम हामीले गर्ने हो। बाँकी जो मिस्त्रीहरू छ जो पनि छ उहाँले गाइड गर्छ, त्यसको हिसाबले गर्ने हो। अनि यहाँ आएपछि चाहिँ तरतिबले काम हुन्छ, यो होइन कि त्यतिकै जाने होइन। अब कहाँदेखि अहिले उहाँले देखाउनुहुन्छ कहाँदेखि चाहिँ ल्याउनु पर्ने, त्यो कामको पेरिटी हेरेर त्यो हिसाबले चाहिँ हामीले काम गर्दै ल्याउनु पर्यो, त्यो रिजल्ट आएको हुनुपर्छ है हाम्रो। बाँकी म धेरै बताउन चाहदिनँ। र यहाँ 11 बजे हप्तामा 2 दिन भनेको छ, अघि प्रसाद सरले भनेको छ होला, यो अस्ति पनि भएको छ, सोमबार र बुधबार। शनिबारको दिन चाहिँ मेन जहाँ सर्वदान छ त्यहाँ जानुपर्छ भनेको छ। सोमबार 11 बजे चाहिँ हामी यहाँ आइपुग्नुपर्छ अनि बुधबारको दिन 11 बजे यहाँ आइपुग्नुपर्छ। कोही समस्या छैन भने त आउनै पर्छ, समस्या छ भने त त्यो भ्याउँदैन होइन, जानकारी चाहिँ गराउने हो आउनु सकेन भनेर होइन। त्यो पल्टन वाइज गरेको छ। अनि पल्टनमा जो हामी डिटेल गरेको छौँ उहाँले नै मान्छेलाई फोन गरेर आफ्नो पल्टनको चिन्छ नि उसले। अब 7-11 जिआरको अहिले 7-11 जिआरको हात खडा गर्नुहोस् त, कतिजना छ अहिले पुरा 7को गर्नु
7 11 0। ल
होइन हो।
11।
अरे।
यसरी जो छ पल्टन वाइज जस्तो आयो भने हामीले मेन पावरको अरूको जरुरत पर्दैन, त्यो पल्टन वाइज आउनुपर्छ। अनि यहाँनिर माथि केन्द्रमा रिपोर्ट गऱ्यो भने आउँदैन, किन हाम्रो सरहरू चाहिँ के हो कि पार्टीको मान्छेहरू छ, एमालेको काङ्ग्रेसको मान्छे चाहिँ त्यो आउनै आउँदैन। हाम्रो उपाध्यक्ष जो केन्द्रको छ निङ्लेकु साहब, उहाँ काङ्ग्रेसको छ। अस्ति यहाँ बोलाएको थियो भूपोरले यहाँ कसले पो हाम्रो मेयर साहबले ओह्रालो जाँदै थियो, मेरो नम्बर हामी एकै दिनमा भर्ती भएको थियो एउटै प्लाटुनमा। अनि कहाँ गएको हाजिरा दिएर वापस गएको, किन ऊ त पार्टीको मान्छे हो नि, त्यो कारणले ऊ सुन्नु चाहेन, ऊ गयो। त्यो कारणले यहाँ वार्डको चाहिँ के हुनुपर्छ, वार्ड अध्यक्षहरू जो छन्, जस्तो 15 नम्बरको वार्डको मेरै पल्टनको पञ्चराज मुक्ता मैले भनेको छु अहिले मान्छे निकालेर ल्याइहाल्छ। 8 नम्बर वार्डको त्यो 6-11 जिआरको छ मेयरमान, उहाँले भन्यो भने मद्दत दिन्छ। त्यसरी वार्ड अध्यक्षहरूले चाहिँ मान्छे निकाल्नुपर्छ यहाँ, मेन वार्ड अध्यक्षको अन्डरमा हुन्छ त्यो। तर पल्टनको चाहिँ हाम्रो पल्टन छ, पल्टनले त झन् निस्किहाल्छ त्यसमा। वार्ड अध्यक्षहरूले भन्नुपर्छ, माथि केन्द्रले भन्नु जरुरी छैन। बाँकी यति भन्दै मेरो यो सानो वक्तव्यलाई यहाँ समाप्त गर्न चाहँदछु। अनि यहाँ पी भर्नुपर्छ, यहाँ एउटा पी रेजिस्टर मैले परिस्टेटै बनाउनु भने चाहिँ पिएचएममा आइपुगेको छैन। त यहाँ पी रेजिस्टर चाहिँ छ, पी चाहिँ त्यहाँ चढाउने हो, न परिस्टेट बन्छ त्यहाँ पल्टन वाइज।
अनि जानु पऱ्यो, कोही समस्या प्रब्लम छ भने चाहिँ तपाईँले इन्फर्म गर्नुहोस् होइन, त्यसको हिसाबले जाने हो। र बाँकी म धेरै नबोलेर यहीँ मेरो सानो वक्तव्यलाई यहीँ समाप्त गर्न चाहँदछु। सबै हाम्रो पल्टनको गुरुजीहरू साहबहरूलाई चाहिँ जय गोरखा।
अब यो एडेनको लागि चाहिँ हाम्रो पुष्प भाइ ल पानी सानी तल दिनेश दाईसँग, हाम्रो पानी सानी एडमिनिस्ट्रेसनको लागि चाहिँ हाम्रो दिनेश दाईसँग कन्ट्याक्ट गर्नुहुन्छ, दिनेश दाजु हुनुहुन्छ है।
दर्शक महानुभाव, अहिले भर्खरै चाहिँ यहाँनिर बृफिङ सकिएको छ। अब काम निकै अघि भइसकेको रहेछ।
हजुर
दर्शक महानुभाव, यो ब्रिफिङसँगै अब यो भन्दा पनि अगाडि यो काम भएको रहेछ। यो पाइप चाहिँ यहाँ थिचिएको थियो र यो काटिएको छ। यो पाइप यसरी यहाँले देखिरहनु भएको छ र यो पाइपमा बालुवा पसेको रहेछ र यसलाई अहिले चाहिँ यसरी क्लियर भइसकेको छ पाइप। यो हाम्रो इन्डियन आर्मीहरूको एउटा टोली, भुपु एक्स इन्डियन आर्मीहरूको टोलीले यसरी काम गरिरहनु भएको छ र धरानमा लाउरेहरूले यसरी अगाडि आफ्नो अभियान, मेयर हर्क साम्पाङको अभियानलाई यसरी साथ दिइरहनु भएको यो दृश्य सायद तपाईँले अगाडिदेखि देख्नु भएको छ। सुन्दर गोर्खा चौतारी बनिसकेको छ। त्यो सँगसँगै अरू थुप्रै चिजहरू यसरी बनिरहेको छ र अब यहाँबाट उत्पादन भएको बिजुलीले चाहिँ जुन चाहिँ यहाँका श्रम संस्कृति पार्क क्षेत्रको चाहिँ बिजुली अथवा बल्नेछ भन्ने मलाई लागेको छ। ल, अब यहाँ अहिले यसरी काम भइरहेको छ। यहाँ हाम्रो अहिले चाहिँ के हुन्छ त काम भन्ने कुरा म यहाँलाई देखाइरहेको छु। अहिले
अरू पनि लानु न,
यहाँ देखिरहनु भएको छ, यहाँ बालुवा पसेको रहेछ। यो सिमेन्ट टाइपको बालुवा भित्र खाँदेको रहेछ। यहाँ चेक गर्दै हुनुहुन्छ उहाँहरू। निस्किसकेछ। अब यो बोक्ने तर्खरमा हुनुहुन्छ उहाँहरू। यो अब यहाँ बोक्दै हुनुहुन्छ अब उहाँहरूले यो। ल, अब इन्डियन लाउरेहरूको पावर यहाँ। ल धनबोल मामा नमस्कार हजुर। इन्डियन लाउरेहरूको पावर आज सो हुँदैछ।
पुरा भइसकेको छैन, पुरा
अब यो पाइप यता निकाल्दै हुनुहुन्छ उहाँहरू। हाम्रो मानसिंह तामाङ मामा भर्खर आउँदै हुनुहुन्छ। यसरी एउटा ठुलो पाइपलाई साइड लगाइसक्दै हुनुहुन्छ यहाँ एकैछिनमा यसरी। ल ल ल, यतातिर यो बाङ्गो भइरहेको छ। यो पाइप पुरिएको थियो, काटिएर अहिले गैँती झाम्पलले को सहारामा यसरी उहाँहरूले यसरी गर्दै हुनुहुन्छ दर्शक महानुभाव। ल ल, ल, मान्छेको बल अथवा एकता जुटेपछि नहुने के रहेछ? ल, यसरी हेर्दा हेर्दै एकैछिनमा यो खोलाबाट यो पाइप यता ल्याइसकेको छ। इन्डियन आर्मीहरूको धरानमा अत्यन्त ठुलो भूपो इन्डियन आर्मीहरूको ठुलो सङ्गठन छ। यो सङ्गठनको एकता मेयर हर्क साम्पाङले फेरि यहाँनिर उहाँहरूलाई जिम्मेवारी दिनुभएको छ र त्यो अनुसार अहिले यसरी काम भइरहेको म यहाँलाई देखाइरहेको छु। र यो हाइड्रो पावरको काम यसरी भइरहेको छ। यो दृश्य म तपाईँलाई हजुर, अब कहाँबाट छिराउने त मामा? ए माथिबाट। ओहो, यो मुहान निकै अग्लो बनाउनु पर्ने अवस्था आयो। तर्क चाहिँ अब कहाँबाट जान्छ यो पाइप चाहिँ?
अब पाइप चाहिँ यहाँबाट
ए माथिबाट जान्छ,
हामीले त यस्तो मात्रा फ्लो गरेर माथि दुईवटा चिया यसरी के यो नभत्काउने यिनीहरू त हान्छ नि, यिनीहरू सबै यिनीहरू ज्याबी जाली भत्काउने, नभत्काउने त्यहाँ लगिहाल्छ।
यो त कुनादेखि यस्तो कुनाबाट कस्तो
हामीले त मुहान त माथि छ त, कति डिग्रीमा छ मुहान माथि छ नि त। यो त यस्तो आइहाल्छ, यो त भत्काउने काम गर्ने होइन त।
यहाँ माथिबाट जाने भन्ने कुरा भएको छ।
परिहाल्यो, परिहाल्यो। सर्लक्क यता सार्ने हो, उता सारेपछि यसोबाट हुन्छ। अनि यो माथिको चाहिँ म तपाईँहरूलाई भन्छु, त्यो रडको बुन्नुपर्छ है त्यो चाहिँ।
दर्शक महानुभाव, यसरी चाहिँ इन्डियन आर्मी यो टिमले यसरी काम गरिरहनु भएको छ र अत्यन्त गजब गरी यो अहिले यत्रो ठुलो पाइप उहाँहरूले खोलाबाट निकालिसक्नु भएको छ र मेयर साहबले दिनुभएको टास्क यसरी सम्पन्न गर्नका लागि इन्डियन आर्मीहरू अब हप्ताको 2 दिन सोमबार र बुधबार अनिवार्य श्रम गर्ने भन्ने कुरा भइरहेको रहेछ। यो सँगै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धरानका हरेक गतिविधि र अभियानको बारेमा तपाईँहरूसँग म यसरी नै जोडिन्छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।
त्यो हटाउन पल्टाउनु।